दर्शकवृन्द नमस्कार। अहिले चुनावी माहौल निकै बढिरहेको छ। यही क्रममा भोलिबाट सबै पार्टीहरूले घर दैलो कार्यक्रम तय गरिसकेको अवस्था छ। यही क्रममा आज हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 4 निवासी समाजसेवी व्यक्तित्व राजु कुइँकेल, उहाँ राप्रपाबाट चाँगुनारायण प्रदेश भक्तपुर क्षेत्र नम्बर 1 को उहाँ उम्मेदवार हुनुहुन्छ राप्रपाको तर्फबाट। अहिले चुनावी माहौलको विषयमा उहाँसँग म कुराकानी गर्न गइरहेको छु। म तपाईँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद सर, हजुरलाई एकदम मुरी मुरी धन्यवाद छ।
चुनावी माहौल तातिरहेको अवस्था छ, तपाईँहरू अझ यो माहौल तताउने क्रममै हुनुहुन्छ। कसरी तताउने योजना बनाइराख्नु भएको छ? अहिलेसम्मको समीक्षालाई कसरी तपाईँले लिनु भएको छ?
हरिजी, यस्तो छ, अब सबै पार्टीहरू चुनावी माहौल बनाउने क्रममा लगभग उम्मेदवारी दर्ता गरिसके पछाडि पनि हामी 20-21 दिन पछाडि घर दैलो कार्यक्रम सुरु गर्दैछौँ। यो बिचमा व्यक्ति विशेष भेटघाट, आफ्नो परिचय दिने, गाउँटोलमा जाने, जनताका कुरा बुझ्ने कार्यक्रमहरूमा हामी निरन्तर छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पटक विशेष गरी भक्तपुरले जनताको माझमा राप्रपा लुकेर होइन खुलेर कुरा गर्छ, जनताको माझमा जान्छ भनेर जनताको माझमा राप्रपा भन्ने कार्यक्रम हामीले हाम्रो यो प्रदेशको सबै क्षेत्रमा गऱ्यौँ। र आज बिहान हामी निलबाराईमा त्यो कार्यक्रम सम्पन्न गरेका छौँ र भरे 4 बजे हामी खरिपाटीमा त्यो कार्यक्रम जनताको माझमा राप्रपा कार्यक्रम प्रस्तुत गरिसकेपछि हाम्रो यो पहिलो फेजको कार्यक्रम त्यहीँ समापन हुन्छ र भोलिदेखि हामी घर दैलो कार्यक्रम सुरु गर्नेछौँ। भोलि हरिबोधिनी एकादशी, सम्पूर्ण विष्णु भगवानप्रति आस्था राख्नेहरूको भोलि ठुलो एउटा महान पर्व हो र 6 महिना अगाडि हामीले तुलसी हरि सैन्य एकादशीमा जुन तुलसी रोपेका थियौँ त्यसको भोलि उद्यापन कार्यक्रम हरिबोधन एकादशीको दिनबाट शुभारम्भ गर्दैछौँ। र भोलि पार्टीले दिएको निर्देशन र मेरो पारिवारिक चाहना अनुसार पनि म मेरै घरबाट सगुन लिएर खाता टिका लिएर हामी तिनैजना उम्मेदवारहरू प्रत्यक्षतर्फ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएका आदरणीय दाजु पूर्व जर्नेल भरतबहादुर खड्का, प्रदेश कमा स्वयं मेरो उम्मेदवारी राजु कुइँकेल, राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिको उपाध्यक्ष, प्रशिक्षण विभागको चाहिँ म प्रमुख पनि हुँ। र त्यसै गरी समानुपातिकतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य मातृशक्ति जमुना थापा, हामी तिनैजना चाहिँ आदरणीय नेताहरू हाम्रा शुभचिन्तक साथीभाइको माझबाट पारिवारिक परिवारभित्रबाट हामीले आशीर्वाद लिएर त्यहाँबाट सुरु गरेर चाँगुनारायण गोलागिरीलाई दाहिने पार्दै हामी हलसाप कापेटी हुँदै माथि बस पार्कमा निक्लेर चाँगुनारायण मन्दिरको दर्शन गरेर हाम्रो पुरातन बस्ती चाँगुनारायणको जुन मौलिक बस्ती छ त्यहाँतिर हामी घर दैलो कार्यक्रम गरेर भोलि कोण सभा गरेर सम्पन्न गर्नेछौँ। र 19 देखिको कार्यक्रम चाहिँ हामी एउटा तालिका बनाएर प्रकाशित गरेर घर दैलो कार्यक्रम समय अवधिभित्रै हामी सम्पन्न गर्ने योजनामा छौँ।
जनताको माझमा राप्रपा कार्यक्रम नाम दिएर तपाईँहरू जनताको माझमा पुग्दाखेरि राप्रपाप्रतिको आकर्षण, राप्रपाप्रतिको धारणा के पाउनुभयो तपाईँले?
सर्वप्रथम त म सम्पूर्ण प्रदेशवासी आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमा काका जो जो हुनुहुन्छ उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। अब अरू दलका साथीहरू जाँदाखेरि के भन्नुभयो हामीलाई थाहा भएन, तर हाम्रो यो जनताको माझमा राप्रपा कार्यक्रम अभियान चलाइरहँदाखेरि चाँगुनारायण नगरपालिकाका 9 वटा वडाहरूमा त्यो पनि हामीले क्षेत्रगत छुट्याएर कुनै वडामा त 4 ठाउँमा पनि गरेका छौँ र भक्तपुर कमल विनायकको भक्तपुर नगरपालिकाको कमल विनायक वडा पनि हाम्रै प्रदेशमा पर्छ र यो 10वटा वडामा घुमिरहँदाखेरि हामीलाई अत्यन्तै हृदयपूर्वक सत्कार गरेको पायौँ र हामीसँग उहाँले ठुलो माग पनि गर्नुभएको छैन। र यो हाम्रो 5वटा एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट पारित भएको संवैधानिक राजतन्त्र सहितको राज संस्था, लोकतन्त्र सहितको राज संस्था एउटा जुन त्यो छ। दोस्रो नारा भनेको हाम्रो हिन्दू वैदिक धर्म, हिन्दू राष्ट्र सर्वधर्म समभावको एजेन्डा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सङ्घीयता खारेजीको एजेन्डा र भ्रष्टाचार विरुद्ध सुशासन प्रणाली, यो 5वटा एजेन्डामा बहुत लामो बहस गरियो। जनताको एकदमै सकारात्मक सुझावहरू आएछन्, त्यसलाई हामीले डायरीमा लिपिबद्ध गरेका छौँ। पर्सनली भन्नुपर्दा मेरो यो तेस्रो डायरी हो। मैले जनताको माझमा गएर दुईवटा डायरी भरेर यो तेस्रो डायरी राय सुझाव लिएर आएको छु र यसलाई मैले सायद चुनाव पछाडि चुनावी अभियानमा मेरो अनुभव भनेर एउटा पुस्तक निकाल्ने लक्ष्यमा पनि छु। र अर्को 5वटा एजेन्डा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति भक्तपुर र निर्वाचन परिचालन समिति भक्तपुरले तय गरेको थियो। त्यो भनेको हामीले स्वरोजगार हुनुपर्छ, रेमिटेन्समा भर पर्नु हुन्न र नेपाल र नेपालीको भविष्यको लागि राप्रपा हो, राजनीति गर्नको लागि मात्रै राप्रपा होइन। र हामी आत्मनिर्भर हुनुपर्छ, आयातमा निर्भर हुनु हुँदैन र तपाईँ म र हामी मिलेर भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ भन्ने जस्ता हाम्रा 5वटा अर्को लोकप्रिय नारा थिए।
त्यो एजेन्डामा जनताहरूसँग लामो बहस भयो।
त्यो एजेन्डाहरू प्रति जनताहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो?
हामीले
जुन तपाईँहरूले बोक्नु भएको छ, जुन तपाईँहरूले सुनाउनु भयो, त्यसप्रति चाहिँ जनताहरूको आकर्षण छ अथवा छैन?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। पहिलो कुरो चाहिँ हामीले त्यसलाई मोडालिटी कस्तो बनाएका थियौँ भने हामी जनताको माझमा राप्रपा भन्ने ब्यानर लिएर जाँदै गर्दा तपाईँले युट्युबतिर खोज्नु भने भेट्टाउनु पनि हुन्छ। एकतिर राजेन्द्र लिङ्गदेनको फोटो र त्यसमाथि पनि भ्रष्टाचार गरेर खानु आमाको रगत बराबर हो भन्ने एउटा शब्द कोडित थियो र 5वटा एजेन्डा एकतिर थियो जुन कार्य सम्पादन समिति केन्द्रबाट पारित भएको र 5वटा एजेन्डा स्थानीय स्तरको जुन भक्तपुरबाट पारित भएको र तल हामीले त्यो 10वटा एजेन्डामा पहिला हामी ब्रिफ गर्थ्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्न खोजेको के हो, तपाईँले बुझ्नु भएको छ भने ताली बजाएर समर्थन गर्नुहोस् र हामीलाई मतदान गर्नुहोस्, बुझ्नु भएको छैन भने प्रश्न गर्छु भन्नुहोस्। हाम्रा दुईवटा महत्त्वपूर्ण प्रश्नहरू सधैँ आइरहे, एउटा संघीयता खारेजीको विषयमा, एउटा राज संस्था सहितको लोकतन्त्रको विषयमा, एउटा चाहिँ हिन्दू राज्य भनेको कतै हिन्दूवादी भन्नु खोज्नु भएको हो कि भन्ने विषयमा यो तीनवटा प्रश्न चाहिँ हामीलाई अत्यन्तै आएका प्रश्नहरू हुन् र यो प्रश्नमा हामीले उहाँहरूलाई असाध्यै राम्रोसित बुझाउन सक्यौँ र पछि उहाँहरूले ताली बजाएर समर्थन गर्नुभयो। जस्तै हजुरलाई भनौँ, हिन्दू राष्ट्रको विषयमा कुरा गर्दा मैले उहाँहरूलाई भन्थेँ हिन्दू राष्ट्र राष्ट्रिय परिचय हो, तर हामी सर्वधर्म समभावमा छौँ। हामी बुद्धिस्ट, हिन्दू, क्रिस्चियन, तपाईँको मुस्लिम लगायत विभिन्न धर्मावलम्बी जति हुनुहुन्छ उहाँहरू सबै फुलको माला हो। त्यहाँ एउटा मात्रै थुङ्गा खस्यो भने पनि त्यो फुल पूर्ण हुन्न। त्यस कारणले हिन्दू राष्ट्र राष्ट्रिय परिचय हो र सर्वधर्म समभाव हाम्रो बाटो हो भनेर भन्थे। त्यसपछि उहाँहरू प्रफुल्लित हुनुहुन्थ्यो। त्यसपछि दोस्रो प्रश्न राज संस्थाको विषयमा गर्नुहुन्थ्यो। हामी भन्थ्यौँ 21औँ शताब्दीमा एक्टिभ मोनार्की चल्दैन भन्ने कुरा सबैलाई थाहा छ, त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्, हामीले खोजेको सिम्बोलिक राज संस्था हो। जस्तै पहिलो राष्ट्रपति निर्वाचित हुनुभयो त हजुरलाई थाहा छ, रुकमान्दर कटुवाल काण्डमा उहाँ नेपाली काङ्ग्रेसको राष्ट्रपतिको रूपमा चर्चामा आउनुभयो र त्यो किसिमको बदनाम गराइयो। त राष्ट्रपति त मुलुकको हुन्छ नि। अहिले दोस्रो राष्ट्रपति विद्या भण्डारी हुनुभयो, उहाँलाई केपी ओलीले गरेको दुईचोटिको संसद विघटन र नागरिकता विधेयकमा विवादित बनाइयो। हाम्रो भनाइ के हो भने राष्ट्र अध्यक्ष अथवा राष्ट्रको अभिभावक विवादमा पर्नु हुँदैन। त्यो कस्तो मान्छे हुनसक्छ भन्दा हिजोकै शाहवंश हुनसक्छ अथवा राज संस्था हुनसक्छ। 250 वर्ष चाहिँ शासन चलाएको राज संस्था कसैलाई नसोधिकन लखटियो। 104 वर्ष राणाले शासन गर्दाखेरि पनि देवशमशेरले नातिलाई राजा बनाउनु, नाति राजा भन्थे त्यति बेला, अहिलेको ज्ञानेन्द्र सरकार उहाँलाई बरु कुर्सीमा राखेर राज संस्थाको सिंहासन खाली गरिएन। यति इतिहास बोकेको देश आज विदेशीको इसारामा नेपालीको चाहिँ स्वीकृति बिना यो फालियो, यो गलत हो। त्यही भएर हामीले एक्टिभ मोनार्की भनेको होइन अथवा सक्रिय राजतन्त्र भनेको होइन, सिम्बोलिक राज संस्था खोजेको हो भनेपछि उहाँहरू क्लियर हुनुभएको छ। र तेस्रो मुद्दा खारेजीको, यो मैले भोग्नु परेको अथवा डिस्कस गर्नु परेको सबैभन्दा महत्त्वपूर्ण एजेन्डा जुन ठाउँमा मेरो उम्मेदवारी छ। मलाई प्रश्न गर्नुहुन्थ्यो, तपाईँ कन्ट्रिब्युट हुनुभयो, तपाईँको कन्ट्राडिक्सन भयो नि राजजी, तपाईँ प्रदेश खारेजीको एजेन्डा बोकेर आउनु भएको छ, आफै प्रदेशमा उठ्नु भएको छ भन्ने कुरा उठाउनु भयो।
हजुर,
उहाँहरूलाई मैले कसरी चित्त बुझाएँ भने यदि म यो प्रदेशमा उठेन भने प्रदेश चाहिन्छ भन्ने निर्वाचित भएर जान्छ र त्यसले कहिले पनि प्रदेश खारेजी गर्दैन। र हामी चाहन्छौँ वर्षको 16 अर्ब रुपियाँ खर्च हुने प्रदेश नेपालले थेग्न सक्दैन, जुन कुरा गत दसैँमा नेपालीमा सेवा गर्ने, नेपाललाई सेवा गर्ने निजामती कर्मचारी, सुरक्षा सेनालाई तलब पनि खुवाउन नसकेर देशले 8 अर्ब रुपियाँ चाहिँ एडिबीसँग लोन लिएर खुवाउनु पर्यो। भनेपछि अब यो संहिता कहिलेसम्म थाम्न सकिन्छ? हामीले होइन, आजभन्दा 5 वर्ष अगाडि लागू गर्नुभन्दा पहिला चित्रबहादुर केसी जस्ता कपाल पाकेका मान्छे पनि संहिता चाहिँदैन भनेका थिए, मानेनन्। र संहिता चाहिने हो कि नचाहिने हो भनेर जनमत सङ्ग्रह गरिएन। जसलाई राख्नुपर्थ्यो, जसको स्वार्थ थियो, जस्ता कार्यकर्ताहरूलाई दोस्रो फ्रेसका नेताहरूलाई सेटलमेन्ट गर्नको लागि यी ठुला भनिने पार्टीहरूले गरेको चलाकी हो यो। खारेजी हुनुपर्छ। यदि खारेजी भएन भने देश अर्थतन्त्रको हिसाबले श्रीलङ्का उन्मुख हुन्छ भन्ने राप्रपाको भनाइ हो भनेपछि उहाँहरूले ताली बजाएर समर्थन गर्नुभएको छ। मलाई एकदमै उत्साह, आशीर्वाद, श्रेय, सद्भाव मिलेको छ। यो दृष्टिकोणले हेरिरहँदाखेरि सायद भगवानको आशीर्वाद रह्यो भने म भारी बहुमतले निर्वाचित हुन्छु।
यो भारी मतले निर्वाचित हुने तपाईँले सम्भावना त्यो लक्षण देखिरहनु हुँदाखेरि यो प्रदेशका खास उठाउनु पर्ने मुद्दाहरू जनताले उठाए कि उठाएनन्? तपाईँ समक्ष व्यक्त गरे कि गरेनन्?
उठाए, बिल्कुल उठाए।
हजुर,
कसरी उठाए भने उहाँहरूले कसरी उठान गर्नुभयो यी मुद्दाहरूलाई भने विकास निर्माणको विषयमा चाहिँ म हाम्रो पार्टीको राष्ट्रिय घोषणापत्र त एउटा छँदैछ र भक्तपुरको प्रदेश स्तरीय घोषणापत्र पनि हामी उम्मेदवार विशेष भनेर ल्याउँदैछौँ।
हो, हजुर,
त्यसमा हाम्रो जीवनी, अहिलेसम्म हामीले गरेका योगदान र हाम्रो भावी योजना के हो त प्रदेशभित्र भनेर ल्याउँदैछौँ।
हो,
यदि बहुमत पुगेन र प्रदेश खारेज गर्न सकिएन भने पनि प्रदेश खारेजीको माग राखिरहँदाखेरि पनि हामीले गर्नुपर्ने 1825 दिनको काम त गर्नु पर्यो।
हजुर,
मेरो मात्रै बलले मैले मात्रै कराएर प्रदेश खारेज हुने त होइन, बहुमत पुग्यो भने त प्रदेश खारेज नै हुन्छ। त बहुमत पुगेन भने प्रदेश खारेजीको एजेन्डालाई यथावत राख्दै जनताको सेवा त फेरि गर्नु पर्यो।
हजुर,
त त्यो क्रममा मैले उहाँहरूलाई के भनेको छु भने हामी सुस्पष्ट छौँ, चाँगुनारायण नगरपालिकाभित्र अथवा चाँगुनारायण प्रदेशभित्र पहिलो हामीले संरक्षण गर्नुपर्ने भनेको जुन निर्माणाधीन बाटोघाटोहरू छ त्यसको स्तर उन्नति र व्यवस्थापन। हेर्नुहोस् नगरकोटको बाटो, इतिहासमा नगरकोट भनेको नेपालको एउटा सबैभन्दा प्रचलित र विश्वले चिन्ने ठाउँ हो।
हो
भक्तपुरमा ओर्लिएका 100 जना टुरिस्टमध्ये 80 जना नगरकोट पुग्छन्। आज 9 वर्षदेखि बाटोको हालत हेर्नुहोस् र मैले तपाईँलाई भन्नु पर्दैन, तपाईँ आफै पत्रकार हुनुहुन्छ। नगरकोटको ठेक्का कसले पाएको हो, कोद्वारा संरक्षित छ र यो बाटो किन बनेन, यो कुरामा जनता सुस्पष्ट छन्। हिजो पनि हामीले सडकमा धरना गऱ्यौँ नगरकोटको बाटो छिटो बनायो भनेर।
हो, कुनै यो सडक मात्र हो र अरू पनि त विषयहरू छन् जस्तो अब
विविध छन्। मैले पहिलो प्राथमिकता भने पहिलो कुरा के भन्छ, विकासको सञ्जाल अथवा शरीरको सञ्जाल, ब्लड सर्कुलेसन भने जस्तै विकासको सञ्जाल भनेको पहिला यातायातै हो। तपाईँले खुसी साथ एउटा नयाँ मूर्ति लान खोज्नु भने बाटो त चाहियो, त्यस कारणले बाटोघाटो पहिलो प्राथमिकतामा राखेका छौँ।
हजुर
दोस्रोमा शिक्षा र स्वास्थ्य, र हामी चाहन्छौँ यो प्रदेश निःशुल्क स्वास्थ्य शिक्षाको प्रदेश बनाउने इच्छा छ मेरो। सम्भव छ, सम्भव छ।
हजुर
स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्न केही आपत्ति छैन। र तेस्रो मेरो एजेन्डा भनेको जुन यो वृद्ध वृद्धा नागरिकहरूको लागि हामीले चाहिँ भत्ता भनेर दिएका छौँ नि, ज्येष्ठ नागरिक भत्ता, यो भत्ता होइन, यो दण्ड सजाय भयो।
हजुर,
र यसलाई कसरी सरलीकृत गरेर उहाँहरू वडावासीलाई घर घरमै भत्ता पुर्याउन सकिन्छ भन्ने कार्ययोजना गर्न सकिन्छ।
त्यो नीतिको लागि तपाईँहरू लड्नुहुन्छ।
म अगाडि बढ्छु, किनभने अहिले त जो यो अत्यधिक भ्रष्टाचार भएको भएर 5-7 वर्ष अगाडि मृत्यु भएको मान्छेको पनि यो तलब भत्ता खाइदिएर नि यस्तो स्थिति आएको थियो। तर 80 वर्षको मान्छे जसले आफ्नो लौरोले जिउ थेग्न सक्दैन, त्यो मान्छे नेपाल ब्याङ्कमा आएर लाइन लाएर पैसा झिक्ने स्थिति छैन।
हो, शास्ति त बेहोरेकै छन्।
शास्ति भयो, यो शास्तिलाई हामी निर्मूल गर्न चाहन्छौँ।
हो
त्यस्तै मेरो योजना छ। तपाईँको यसलाई चाहिँ अब हामीले भन्नुपर्दाखेरि जुन एउटा एम्बुलेन्सद्वारै सेवा सुविधा प्रदान गर्न सकिन्छ नि, त्यसलाई चाहिँ हामीले जस्तै हाम्रो ज्येष्ठ नागरिकहरूलाई 3-3 महिनामा ब्लड प्रेसर सुगरहरू चेक गर्ने, सामान्य औषधि प्रोभाइड गर्ने, मोबाइल घुम्ती सेवा चाहिँ स्वास्थ्य एउटा राम्रो एम्बुलेन्सको व्यवस्था गरेर चाहिँ यो प्रदेशभरि त्यसरी सञ्चालित गर्ने पनि मेरो लक्ष्य छ।
हजुर हो
र यो ठुलो कुरा छैन। मैले 1-2 महिनाको भत्ताहरू अथवा 1-2 कहीँ कतैबाट आएका सहयोगहरू अथवा सांसद कोषबाट पाउने थोरै पैसा सहयोग गरिदियो भने ती मेरा वृद्ध प्रदेशवासी सम्पूर्ण बुवा आमाहरूको लागि चाहिँ त्यो ठुलो प्रभावकारी हुनेछ। त्यो मेरो लक्ष्य छ।
हो। अहिले अब तपाईँले यी मुद्दाहरू उठाइरहनु हुँदाखेरि यो प्रदेशमा पछिल्लो 5 वर्षको हामीले सामान्य यो भूगोलको अध्ययन गर्ने हो भने ठाउँ ठाउँमा यो डोजरले चिथरेको अवस्था छ। त्यसले गर्दाखेरि वातावरणीय थुप्रै समस्याहरू देखिएका छन्। खानेपानीको उस्तै समस्या छ। अब हिउँ लाग्न थाल्ने बित्तिकै यो वातावरण पुरै धुलाम्य हुन्छ। यो मुद्दालाई तपाईँहरूले प्राथमिकतामा किन नराख्नु भएको खासमा?
यस्तो हामीले त्यो राखेका छौँ। म भन्दैछु, यो पहिला चाहिँ योभन्दा गत वर्षदेखि गत कार्यकालमा निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले 5 वर्ष पनि खासै उल्लेखनीय काम गरेको देखिएन। एउटा उहाँहरूले गर्नुभयो के भने भएको भूमिलाई कोट्याउनु भयो र यो विभिन्न घडेरी प्लानिङको नाममा अव्यवस्थित घडेरीहरू बनाउने, डोजर लाउने, डोजर लाएर त्यतिकै छोडिदिने। यहाँ त कस्तोसम्म देखियो भने 5 मिटर बाटो पिच गर्न 50 मिटर भत्काएको छ। ए बाबा, त्यो 5 मिटर बाटो पिच गर्ने भने 5 मिटर मात्रै भत्काउनु नि, बाँकी त ठिकै त थियो। त्यस कारण यो विकास गर्ने योजना अथवा त्यसको प्लानिङ सिस्टमै मान्छेले त्यो वैज्ञानिक हिसाबको छैन। पहिला हामी त्यो सुधार गर्छौँ। मैले भन्नुपर्दा मेरो पालामा हुने कुरा भने म जति हुन्छ त्यति मात्रै बिगार्छु, सपाट्नको लागि मात्रै बिगार्ने हो क्या, सम्पूर्ण भत्ताभुङ्गको लागि त गर्न पार्ने बिगार झन् मान्छे जनतालाई चाहिँ दुःख भयो। अहिले नगरकोटको बाटो 200 मिटर गरी पिच गर्दै गयो, सम्पन्न भइसक्यो, एकैचोटि भत्काइयो। आखिर कहीँ कतै जनताले अवरोध गरेको छैन, जनताले विकास चाहेको मात्र छ। एउटा कुरा थियो। दोस्रो कुरो, यो पर्यटकीय नगरी हो। यसमा तपाईँको मैले देख्दाखेरि ताथलीको देखि सरस्वतीको मन्दिरसम्म यति पपुलर, यति महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू छन्, तिनीहरूलाई मात्रै संरक्षित गरेर हामीले ट्रेकिङको रुट अथवा धार्मिक पर्यटनको रुट कायम गर्न सक्यौँ भने धार्मिक हिसाबले पनि यो क्षेत्र महत्त्वपूर्ण छ र हामीले जसलाई हामीले धार्मिक पर्यटनको रूपमा लान सक्छौँ। र अर्को कुरा मैले भन्नुपर्दा मेरो एउटा मनमा लागेको कुरा चाहिँ यातायातको हिसाबले एयरपोर्टबाट नगरकोट पुग्ने टुरिस्टलाई मुलपानीबाट नगरकोटसम्म केबल कारको सिस्टमको डिपिआर गर्ने मेरो योजना छ। कार्यान्वयन गर्न त मेरो क्षमताले नपाउला, डिपिआरसम्म गरेर राज्य व्यवस्थालाई सुम्पिन सकेँ भने त्यो भविष्यमा गएर प्राइभेटाइजेसनद्वारा पनि केबल कार चलाइयो भने सबैभन्दा सहज, सबैभन्दा उपयुक्त र महत्त्वपूर्ण बाटो वैकल्पिक एउटा मार्ग त्यो हुनसक्छ। र त्यो पनि केबल कारमा रिल्याक्स गर्न चाहने, इन्टरटेन गर्न लागि, इन्भाइरोमेन्ट हेर्न चाहने लागि त उपयुक्त वातावरण हो, त्यो पनि गर्न सकिन्छ। र यो हरियाली वातावरणको लागि चाहिँ मैले घर घरमा जाँदा भन्छु, कमसेकम आफ्नो घरमा घर बनाउँदै गर्दा तपाईँ करोडको घर बनाउनुहुन्छ, दुईवटा बिरुवा रोप्नुहोस्, दुईवटा बिरुवा रोप्ने ठाउँ राखेर घर बनाउनुहोस्। त्यसलाई सुव्यवस्थित तरिकाले गर्न सक्यो भने मैले हजुरलाई भन्नुपर्दा म धरान राम्रोसँग घुमेको छु, असाध्यै मोहित सहर छ, त्यो परिकल्पना मैले यसमा गर्न सक्छु।
यसरी तपाईँले अब मुद्दाहरूसहित जनताहरू माझमा गइरहनु हुँदाखेरि यो खालि यो चुनावको मुखमा भन्ने एक प्रकारको भनौँ न घोषणा, एक प्रकारको शब्द जाल मात्र पो हो कि?
यसलाई किनभने विगतमा लामो समय धेरैको यो क्षेत्रका धेरै जनताहरूको गुनासो के छ भने विगतमा थुप्रै व्यक्तिहरूले यहाँबाट प्रतिनिधित्व गरे, कार्यान्वयन केही गरेन, तपाईँमा पनि त्यो रोग सर्छ कि?
तपाईँलाई सुस्पष्ट भनिदिन्छु, म आम प्रदेशवासीलाई नमस्कार गरेर भन्छु, अरू र ममा फरक छ। म पाँचवटा स्पष्ट कुरा बोकेर आएको छु। पहिला कुरा, म निर्वाचनको लागि भाग लिँदै गर्दा मैले माता पितासँग आशीर्वाद लिएको छु, आजबाट म परदेशको छोरा भएँ, तपाईँको मात्र होइन भनेर। र मैले श्रीमतीलाई भनेको छु, मैले तपाईँलाई 27 वर्ष जीवन साथीसँग हिँड्यो, माया प्रेम दिएँ, अब म रेगुलर दिन नसकौँला है, तपाईँले भनेको दिनभन्दा गाह्रो पर्छ, घर सम्हाल्नुहुन्छ कि सम्हाल्नुहुन्न भन्दा म सम्हाल्छु भने भएर मैले मेरो श्रीमतीसँग पनि अनुमति लिएको छु। र मेरो दुईवटा छोरा छन्, उनीहरूसित पनि मैले भोलि तपाईँलाई घर घडेरी जोड्ने होइन, अब यो परदेशभरिको छोराछोरी मेरो छोराछोरी हो, उहाँहरूको सेवा गर्छु मैले, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन भन्दा उहाँले ओके गर्नुभएको छ। तेस्रो कुरो, म निष्ठा र प्रतिष्ठाको राजनीति गर्ने मान्छे हो होइन, मलाई थाहा छ निष्ठा कहाँ हुन्छ, फटाइ कहाँ हुन्छ भनेर। र पाँचौँ कुरा, म ब्राह्मण हुँ, झुट बोल्दिनँ। मैले 34 वर्षको राजनीति एउटा डुङ्गाबाट चलाइरहँदा त्यो डुङ्गा सधैँ दुर्घटनामा परिरह्यो र त्यो डुङ्गाले आफ्नो इतिहास, आफ्नो विरासत, आफ्नो इथिक्स, आफ्नो विचार, आफ्नो सिद्धान्त बिर्सिएको हुनाले त्यो डुङ्गालाई किनारामा छोडेर माझी न हुँ म, जनता त मैले तार्नुपर्छ र नयाँ डुङ्गाको सयर गर्दैछु। यो डुङ्गामा यति सुस्पष्ट विचार राख्ने मान्छेले जनतालाई धोका दिन्छ भन्ने कुरा यो प्रदेशवासी कसैले पनि नसोचेको हुन्छ। म 1824 दिन तपाईँहरूकै मान्छे हुन्छु, म सुखमा भेट्न होला, मसित ठुल्ठुला प्रोग्राममा सेलिब्रेटमा भाग लिन नसकुला, तर दुःखमा मध्यरातमा पनि राजु कुइँकेलसँग भेट हुन्छ। म झुट बोल्ने मान्छे होइन। 12 किलोमिटरको प्रदेश छ, कहाँ जाँदा मछडी मेरे ढडिया, हामी फुत्केर जाने ठाउँ कहीँ पनि छैन, फेरि पनि निर्वाचनमा आउनुपर्छ। त्यस कारणले म झुट बोल्दिनँ, म जे बोल्छु त्यही गर्छु, जे गर्न सक्छु त्यो मात्रै बोल्छु।
तपाईँलाई सफलताको शुभकामना।
धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद। जुन भक्तपुर टाइम्स मार्फत यो लोकप्रिय अनलाइन टेलिभिजनमा मलाई काम बोल्ने, आफ्नो धारणा राख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र मलाई सफलताको कामना गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।